नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने क्रममा एमालेको माधव नेपाल पक्षले प्रधानमन्त्रीलाई विश्वासको मत दिइरहँदाखेरि पार्टीको निर्णय विपरीत सांसदहरू जानुभयो भनेर नेकपा एमालेको केन्द्रीय कमिटीले पार्टीको निर्णय नमान्ने, अवज्ञा गर्ने सांसदलाई कारवाही गर्ने निर्णय गरिसकेको छ र उसले स्पष्टीकरण सोध्ने निर्णय गरेको छ केन्द्रीय कमिटीको बैठक मार्फत। अब नेकपा एमाले सँगसँगै एकताको प्रक्रिया पनि अगाडि बढाइरहँदाखेरि प्रक्रियाको मेरुदण्ड मानिएको 10 बुँदे सहमतिलाई प्रस्तावलाई चाहिँ केन्द्रीय कमिटी, स्थायी कमिटीको बैठकले अनुमोदन गरे पश्चात अब उसको एकताको प्रक्रिया के हुन्छ र नेकपा एमाले जुन किसिमले पछिल्ला राजनीतिक घटनाक्रमहरूलाई बढाउँदै गएको थियो त्यो अवस्थामा माधव नेपाल समूहले किन विपक्षी दलका नेतालाई प्रधानमन्त्रीमा विश्वासको मत दिनु परेको, यो अवस्था किन आयो र यसले गर्दाखेरि जसरी उहाँहरूमाथि लाल गद्दारको चाहिँ एउटा टिप्पणी भइराखेको छ त्यो गर्ने हदसम्म उहाँहरू किन पुग्नुभयो, अबको राजनीति नेकपा एमालेको कसरी अगाडि बढ्छ अनि यो सरकारको भविष्य लगायतमा आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना केन्द्रीय सदस्य, सङ्घीय संसदका सांसद मेटमणि चौधरी। माननीयज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, नमस्ते।
यहाँले पनि हिजो नेपाली कङ्ग्रेसका उम्मेदवार प्रधानमन्त्रीलाई विश्वासको मतको पक्षमा एमालेको तर्फबाट मत दिनुभयो होइन?
एमालेको तर्फबाट भन्दा पनि हामी नेपालको संविधानको धारा 76 को 5 र सर्वोच्च अदालतको फैसला, यो दुईटालाई मध्यनजर गर्दा प्रत्येक सांसदहरू स्वतन्त्र हुन्छन्। यो स्टेप, यो प्रोसेससम्म आइपुग्दाखेरि र प्रतिनिधि सभाको पुरै कार्यकाल टिक्न सकोस्, चल्न सकोस् र मुलुकमा जसले पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने, पूर्ण पाठ नआउँदै फेरि अर्को पटक पनि भङ्ग गर्ने, कानुन नमान्ने, नियम नमान्ने, जुन आफूलाई तानाशाही शासकको रूपमा स्थापित गर्न खोज्ने जुन शासकहरूको अहङ्कार, दम्भ, घमण्ड जुन थियो त्यसलाई, त्यो टेम्परेचरलाई डाउन गर्नको लागि राष्ट्रिय सरकारको आवश्यकता महसुस गऱ्यौँ र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले माग्नुभएको विश्वासको मतको पक्षमा भोट हाल्यौँ।
भनेपछि यहाँहरूको बुझाइमा यो सरकार चाहिँ राष्ट्रिय सरकार हो,
यो राष्ट्रिय सरकार हो, काङ्ग्रेसको सरकार होइन,
यो राष्ट्रिय सरकार भनेपछि यो सरकारमा अब यहाँहरूको पनि सहभागिता छिट्टै हुँदैछ,
सहभागी हुन्छ।
हुन्छ। त्यसो हो भने यो सरकार जसरी यहाँहरूले चाहिँ संसद जोगाउनुपर्छ, संविधान जोगाउनुपर्छ भनिरहँदाखेरि झन्डै झन्डै यो सरकारलाई 8 मत अपुग थियो। यदि यहाँहरूले भोट नदिनु भएको थियो भने 8 मत अपुग देखिन्थ्यो। अब जसपाको महन्त ठाकुरले पनि यो सरकारलाई भोट दिइसके पछाडि लगभग यो सरकारले विश्वासको मत पाइसकेको अवस्था हुँदाखेरि यहाँहरूलाई एउटा अर्को अवसर पनि थियो। मैले बाहिरबाट हेर्दाखेरि कि संसद पनि जोगिने, सरकारलाई पनि विश्वासको मत प्राप्त हुने र पार्टीलाई पनि जोगाउनको लागि एक किसिमको एउटा दुवै समूह नजिक आउने अवसरलाई चाहिँ तपाईँहरूले गुमाए जस्तो लाग्दैन? जस्तो कि मैले भन्न खोजेको मतलब पार्टीको निर्णय बमोजिम यहाँहरूले भोट नदिएको थियो भने पनि यो संसद त जोगिन्थ्यो नि त, होइन?
तपाईँले के बुझ्नुहोस् भने अहिले मुलुकमा नेकपा एमाले भन्ने पार्टी छैन, यो एकदमै क्लियर बुझ्नुहोस्
ए छैन अब, ओके।
कि ओली जसले आफूलाई नेकपा एमाले भन्दैछन् त्यो पार्टी भनेको ओली गुट, ओलीको कोटरी, ओलीको प्राइभेट कम्पनी जस्तै मात्रै हो।
तर अध्यक्ष त फेरि उनी हुन्।
नेकपा होइन, अध्यक्ष हुन सक्छन्। नेकपा एमाले हुनको लागि 75 जेठ 2 गते फर्किनुपर्छ। अहिले ओली 75 जेठ 2 भन्दा धेरै पर गइसकेका छन्। यदि एमाले हुने हो भने बरु पदाधिकारीदेखि लिएर स्थायी कमिटी, पोलिट ब्युरोमा हामी धेरै भएको कारणले नेकपा एमाले हामी हौँ भनेर भन्न सक्छौँ। कानुनी व्यवस्था अथवा वैधानिक व्यवस्था त्यो हुन सक्छ, दाबी गर्न सक्छौँ। तर ओलीले दाबी गर्न सक्दैनन्। किन सक्दैनन् भने उनी 75 जेठ 2 गतेभन्दा धेरै पर पुगिसकेका छन्।
उनले त 3 गते नेकपा कम्युनिस्ट पार्टी बनाउँदा जुन सङ्ख्या थपिएको थियो त्यो पनि जेठ 2 भन्छन्। त्यसपछि फाल्गुनको 28 गते आफ्ना गुटका मान्छे मात्रै बसेर 23 जना एमालेसँग कुनै साइनो सम्बन्ध नभएका मान्छेलाई थपे, त्यो पनि एमाले भन्छन्। त्यसैले त्यो ओलीको गुट।
अब त्यसो भने वैधानिक नेकपा एमाले चाहिँ कसरी मतलब यो उसमा आउँछ त, वैधानिक हुन्छ?
अब ओलीले 75 जेठ 2 गते फर्केको घोषणा गर्नु पर्यो र
तर उहाँले त 75 जेठ 2 गते फर्किएको अनुसारले आजको केन्द्रीय कमिटी पनि 10औं बैठक भनेर ब्यानरमा लेखेर चाहिँ बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा तपाईँहरू जानु भएन फेरि।
होइन मिटिङमा जेठ 2 गते त भन्नुभयो, तर जेठ 2 गते भनेको त 205 जनाको केन्द्रीय कमिटी हो। अनि उहाँले त्यो मान्नुभयो त, उहाँले त जेठ 3 गते थपिएको केन्द्रीय सदस्यलाई पनि बोलाउनु भयो, अनि फाल्गुन 28 गते थपिएको केन्द्रीय सदस्य पनि बोलाउनु भयो। अनि एमाले म फर्क्यो भनेर भन्न मिल्छ? मुखले दन्त बन्छ त्यो व्यञ्जन गरेर हुन्छ। त्यसैले खासमा एमालेलाई दुरुस्त बनाउने हो भने देशैभरिको पार्टी कमिटीलाई नेपाल कम्युनिस्ट पार्टी बन्नुभन्दा एक दिन अगाडिको कमिटीलाई बिउटाउनु पर्छ, अनि मात्रै त्यो नेकपा एमाले हुन्छ।
त्यही त, यो बुझाइ यहाँहरूको यसरी यहाँले अर्थ्याइरहँदाखेरि बाहिरबाट बसेर हेर्नेहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि तपाईँहरूले गर्दाखेरि चाहिँ छँदाखदाको सरकार ढल्यो, तपाईँहरूले गर्दाखेरि चाहिँ अर्काको हातमा सरकार सुम्पनु पर्यो, सूर्यको भोट लिएर रुखमा भोट हाल्ने कस्ता किसिमका हाम्रा साथीहरू भनेर उहाँहरूले भनिराख्नु भएको छ।
गजब,
तपाईँले पनि सुन्नुभयो होला।
धेरै राम्रो क्वेसन। तपाईँले देखिराख्नु भएको थियो, यदि हामी नभएको भए ओली यो देशलाई कहाँ पुर्याइसक्थे? ओलीले संविधान नमान्नु पर्ने, विद्यालय संविधान नमान्नु पर्ने, अध्यादेश मार्फत देश चलाउन खोज्ने, अनि यी दुईटा व्यक्ति जो रक्षक हो, जो संविधानको कार्यपालक हो, यी दुईटा व्यक्तिले संविधान नमान्ने पोजिसनमा भएपछि तपाईँले संविधान किन मान्ने, मैले किन मान्ने? अनि यो मुलुक यति धेरै अराजकताको दिशातर्फ अगाडि बढ्थ्यो। राष्ट्रपति र प्रधानमन्त्रीले कानुन नमान्नु पर्ने, अनि हामीले मात्रै मान्नुपर्ने, मानिदिनु पर्ने उनको लागि। त्यसैले हामी सांसद भनेको केवल पार्टीप्रति मात्रै होइन, देशप्रति पनि जवाबदेहिता हुनुपर्छ। यो राष्ट्रप्रति, जनताप्रति पनि वफादार हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ। त्यसैले हाम्रो जुन शेरबहादुर देउपा काङ्ग्रेसको सभापति हुनुहोला, हुनुहुन्छ, तर राष्ट्रिय सरकार भनेपछि ओलीले गर्ने हरेक बेठिक क्रियाकलापलाई ब्यालेन्समा लाग्नको लागि यो काम गरेको, संविधानको रक्षा, मुलुकमा कानुनी राज्यको स्थापनाको लागि मुलुक।
ल ठिक छ, संसद त यहाँहरूले जोगाउनु भयो, अब पार्टी चाहिँ कसरी जोगाउनुहुन्छ त?
अब पार्टीमा भने हामी खासमा हिजो 12, 13, 13, 14 जना कमरेडहरू भोट भएको त्यहाँ हलमा हुँदा पनि भोट हाल्नु भएन, त्यहाँ बाहिर निस्किनु भनेर बाहिर निस्किनु भयो।
उहाँहरूले बहिष्कार बङ्क गर्नुभयो,
बहिष्कार भन्दा पनि यसको एउटा कारण के थियो भने हामी नेकपा एमाले अझै पनि मिल्न सक्छ भनेर स्पेस राखेको,
सल्लाहमै उहाँहरू निस्किनु भएको,
सल्लाहमा भएको स्पेस राखेको। र हामीले किन केही भोट हाल्यौँ भने हामी भोट नहाल्दा के हुन्थ्यो थाहा छ? महन्त ठाकुरहरूले भोट हाल्ने थिएनन्, अनि सरकारले विश्वासको मत पाउने थिएन। सरकारले विश्वासको मत नपाउन के हुन्थ्यो? 6 महिनाभित्र चुनाव हुन्थ्यो।
जुन यहाँहरू चाहेको होइन
हो, हामी चाहेको होइन, हामी त पुरै कार्यकाल प्रतिनिधि सभा सांसद चलोस्, बाँचोस् र फेरि पनि यस्तै सन्की शासकहरू आएर प्रतिनिधि सभाहरू भङ्ग गर्न नसकुन्।
त्यो संसद चलोस्।
50 वर्षपछि पनि मानव यो संविधान जीवित रहिरह्यो भने 76को 5 नम्बर, 6 नम्बर, 7 नम्बर जीवित रहिरह्यो भने यो नजिरको रूपमा काम गरोस् भनेर हामीले पुरै कार्यकाल सरकार टिकाउनको लागि भोट हालेको। यदि हामीले नगरेको भए यो पोजिसन आउने थिएन।
त हिजो संसदमा यहाँ पनि हुनुहुन्थ्यो, यहाँकै एकजना नेताले चाहिँ संसदमा बोल्दै के भन्नुभयो भने यहाँहरूको कारण चाहिँ लोकतन्त्रका तीनवटा पिल्लर हुन्छन् अरे।
म थिएँ।
अझ उहाँले त एउटा गाउँघरको उखान ल्याएर ओदानमा जसरी हामी खाना बनाउँछौँ त्यहाँ तीनवटा पिल्लर हुन्छन्, त्यो मध्येको एउटा पिल्लर चाहिँ अलिकति ढलमल गर्यो भने कसौडीको भात पोखिन्छ। यहाँहरूले भात पोख्ने काम गर्नुभयो भनेर त उहाँले सिधै भन्नुभएको थियो त।
उहाँहरूको एनालाइसिस साह्रै बेठिक छ। अहिले तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तिनवटा खम्बा, यी सबै खम्बाहरू एक आपसमा स्वतन्त्र छ। यद्यपि एकले अर्को बिना एकले अर्कोलाई टिकाउनको लागि रहन्छ, परिपूरक छ र स्वतन्त्र पनि छ।
परिपूरक पनि छ।
न्यायपालिकामाथि हाम्रो हस्तक्षेप हुनु हुँदैन, तर कुनै विवाद उत्पन्न भयो भने फाइनल डिसिजन सर्वोच्च अदालतको फैसला हुनेछ भन्ने कुरो पनि त छ नि।
व्याख्या त नै उयो हो भन्ने छ।
त्यसैले के छ भने केपी ओलीले न्यायपालिकालाई आफ्नो बनाउन खोज्नुभयो, जुन स्वतन्त्र हुनु पर्थ्यो, संविधानको आधारमा फैसला हुने ठाउँलाई आफ्नो बनाउन खोज्नुभयो न्यायपालिकालाई। अनि व्यवस्थापिकालाई नजरबन्द जस्तै राखिदिनु भयो, मन लागेको बेला विघटन गरिदिने र व्यवस्थापिकाप्रति जवाबदेहिता कहिले हुनु भएन। तर पहिलोपटक भङ्ग गर्नुभयो, त्यसपछि सञ्चालन भएको बैठकलाई न उहाँहरूले बिजनेस दिनुभयो न कहिले उपस्थित हुनुभयो। कार्यपालिकाको मान्छे व्यवस्थापिकाप्रति यति धेरै गैर जिम्मेवार हुन मिल्छ? त्यो त मिल्दैन। उहाँले व्यवस्थापिका र कार्यपालिकामाथि अङ्कुश लाउने काम मात्र होइन, जति संवैधानिक निकायहरू छ सबै संवैधानिक निकायमा आफ्ना खालका निर्णय गर्ने ठाउँ अथवा आफ्नो खालको निर्णय गर्न मिल्ने गरी मान्छेहरूको नियुक्ति गर्नुभयो। एकदम बेठिक अध्यादेश मार्फत असंवैधानिक तरिकाले विपक्षी दलको नेताको अनुपस्थितिमा सभामुख नभएको बेला यस्ता खालका डिसिजन गर्नुभयो।
भनेपछि अब हो त्यो गलतहरूलाई यहाँहरूले अब सच्याउँदै जानुहुन्छ,
यो सबै खालका काम हो, एकदमै सच्याउनु पर्यो नि, नभए मुलुक कसरी ट्र्याकमा आउँछ? मुलुकलाई ट्र्याकमा ल्याउनको लागि हामी पार्टीभन्दा माथि उठ्यौँ, किनकि हामी सांसद बन्दै गरेर देशप्रति जनताप्रतिको जवाबदेहिताको लागि पनि कसम खाएका थियौँ।
त्यसको लागि यो कदम उठाउनु भयो।
एकदम
ठिक छ, यो कदम उठाइरहँदाखेरि एक थरीको विश्लेषण के छ भने जस्तो प्रधानमन्त्री बनाउने काम व्यवस्थापिका संसदको हो, संसदले गर्नुपर्ने काम न्यायालयले गरिदियो, तपाईँहरूले चाहिँ त्यो हस्तक्षेप न्यायालयलाई चाहिँ व्यवस्थापिका संसदसम्म हस्तक्षेप गर्न चाहिँ र स्पेस खुला गरिदिनु भयो तपाईँहरू कदमले गर्दाखेरि।
होइन, केपी ओलीको अराजकता, केपी ओलीको मनपरीलाई सर्वोच्च अदालतले बाँध्यो, केपी ओलीलाई ट्र्याकमा ल्याउने काम गर्यो। अनि परमादेश भनिरहेछन्, मैले जनादेशबाट प्रधानमन्त्री भएको मान्छे भन्छन्, अनि देउपालाई परमादेश भनेर भनिरहेका छन्, परमादेशबाट नियुक्ति भएको मान्छे भनिरहेछन्।
त्यो त उहाँले त बालकोट पुगेर पनि भन्नुभयो
हो, उहाँले भन्नुभयो। अनि जनताले मलाई 38,000 भोट हालेका थिए, हो, दाङका एउटा निर्वाचन क्षेत्रका जनताले, एक नम्बर क्षेत्रका जनताले।
दाङका जनताले।
अनि केपी ओलीले मलाई भङ्ग गर्न मिल्ने के त्यो के जनताको पक्षमा गरिएको फैसला हो, जनताको पक्षमा गरिएको स्टेप हो? त्यसैले जनताको पक्षमा अथवा विपक्षमा जनताको म्यान्डेटलाई, सर्वोच्च संविधानको म्यान्डेटलाई त केपी ओलीले खिल्ली उडाए नि। 38,000 जनताहरूले मलाई भोट हाले, मलाई डिजल्भ गरिदियो, दुई दुई पटक डिजल्भ गरे।
दुई दुईचोटि त दुई दुईचोटि।
अनि यो अधिकार केपी ओलीलाई कसले दियो? जबकि नेपालको संविधानमा यो कुरा उल्लेख छैन। नेपालको संविधान 2047 को धारा 42 1 2 3 मा बरु यस्ता कुराहरू थियो, तर 72 सालको संविधानमा यो कुराको अनुमान कल्पना समेत गरिएको छैन। अन्तिम लास्टसम्म पुरै अवधि प्रतिनिधि सभा चलाउने टिकाउने भन्ने कुरा उल्लेख छ। अनि आफूलाई मन लाग्यो भनेर प्रतिनिधि सभा भङ्ग गरिदिने, आफूलाई सनक चर्यो भनेर भङ्ग गरिदिने, यस्तो पनि हुन्छ।
भनेपछि तपाईँहरूको कुरा सुन्दाखेरि त केपी ओलीलाई कारबाही गर्नु, उहाँले चाहिँ तपाईँहरूलाई होइन कि तपाईँहरूले चाहिँ उहाँलाई कारबाही गर्नुपर्ने देखियो होइन?
हेर्नुहोस् त, त्यसैले केपी ओली अब नेकपाको जुन आफूलाई भनिरहेछन् स्वघोषित संसदीय दलको नेता, त्यो ठाउँबाट हटाउनुपर्छ।
त्यसको लागि फेरि मत चाहिएला नि त।
त्यसपछि चाहिन्छ, त्यो पुग्छ। त्यसपछि पार्टीको जुन अध्यक्ष बन्दैछन्, हामी मानेका छैनौँ, त्यो ठाउँबाट पनि हटाउनुपर्छ। हटाउनको लागि नेकपा एमाले पहिले ठिक ठाउँमा ल्याउनु पर्यो, 75 जेठ 2 मा ल्याउनु पर्यो।
भनेपछि यो
त्यसैले हामीलाई होइन, केपी ओलीलाई साथ दिने कठपुतली विद्यादेवी भण्डारीलाई कारवाही गर्नुपर्छ,
त्यो ल्याकत यहाँहरूले राख्नुहुन्छ।
राख्नुपर्छ। यो देशका जनताले राख्नुपर्छ, सांसदले राख्नुपर्छ, हामीले पनि राख्नुपर्छ।
तर तपाईँहरूमाथिको बुझाइ चाहिँ तपाईँहरूका कारणले गर्दाखेरि यो सब भयो भनेर त्यसरी बुझाइ भइराखेको छ, त्यो त्यसरी चाहिँ अर्थ्याइराखेका छन्।
होइन, तपाईँलाई
तपाईँलाई जिल्ला जाँदाखेरि जनताले चाहिँ के भन्छन् ल भन्नुहोस् त यो इस्युमा?
जनता खुसी छन्। तपाईँले राम्रो काम गर्नुभयो, केपी ओली जस्तो अराजक मान्छेलाई ट्र्याकमा ल्याउने काम गर्नुभयो, हिम्मत गर्नुभयो, तपाईँहरूले बधाई छ भनेर भन्छन् जनताले।
अनि त्यसो त्यही दाङका जनताले तपाईँलाई त्यसो भन्दा रहेछन्। फेरि त्यही दाङका माननीयज्यू एकजना हुनुहुन्छ शान्ता चौधरी, उहाँले त फेरि सूर्यको भोट लिएर रुखलाई भोट हाल्ने तपाईँहरू कस्ता तपाईँहरूका दिनहरू,
शान्तलाई राजनीति भन्ने कुरा के थाहा?
उहाँ पनि दाङकै प्रतिनिधि त हो
दाङको समानुपातिक निगाहमा बाँचेका शान्ता चौधरी निगाह केपी ओली भएन भने म पनि रहँदैन भने त्यस्तो दास मनोवृत्ति, जस्तै हिटलरले एउटा भालेको सारा प्वाख उखेल्दा पनि यसैले खाना दिन्छ भनेर सारा प्वाख उखेली मागेका मान्छे भाले हिटलरको पछि पछि हिँड्थ्यो।
भने उसको पछि पछि।
अहिले जो बोल्न सक्दैन, जो हिम्मत राख्दैन, हिटलरले उखेलेको भाले जस्तै जसले केपी ओलीको यो स्टेप, बेठिक स्टेपको विपक्षमा आवाज बुलन्द गर्न सक्दैनन्, शान्ता चौधरी पनि त्यस्तै हुन्।
ल ठिक छ, अब पार्टीले त यहाँहरूलाई स्पष्टीकरण सोध्ने भनेर भन्ने नै सकियो, सम्भवतः अब पत्र पनि आउला,
पार्टी होइन, हामी भनिसकेका छौँ नि,
त्यो स्पष्टीकरणको अर्थ छैन।
कुनै अर्थ छैन।
त्यसो हो भने नि अब कसरी पार्टी एक हुन्छ? जस्तो कि तपाईँहरू बैठकमा पनि जानुहुन्न अनि बैठकमा पुगेको मान्छे पनि फर्किनुहुन्छ, हुन्छ चाहिँ कसरी?
पार्टी अब दुईटा तरिकाले एक हुन्छ। एउटा इमान्दारीपूर्वक 75 जेठ 2 गतेको सबै कमिटीलाई क्रियाशील बनाउने, यतिले मात्रै पुग्दैन। दोस्रो, केपी ओली जो असंवैधानिक काम गरेका छन्, प्रतिनिधि सभा भङ्ग गरेका छन्, अध्यादेश मार्फत देश चलाउने प्रयास गरेका छन्, आफ्ना अनुकूलका मान्छेलाई मात्रै सबै संवैधानिक निकायमा पठाएका छन्, यो सबैको एउटै कारण हो, उनी तानाशाही शासक बन्ने सपना, स्टेप, प्रोसेस अगाडि बढाएका थिए। यो विषयमा सबै नेपाली जनताहरूसँग सार्वजनिक रूपमा माफी माग्नुपर्छ। त्यत्रो गल्ती गरेर पनि माफी नमागिकन त्यसै त्यो माफी भइहाल्छ। दुईटा काम गऱ्यो भने केपी ओली नेकपा एमाले जोगिन्छ, बाँच्छ, दुरुस्त हुन्छ।
के तपाईँले अघि भने जस्तै गरे भने, यदि गरेनन् भने चाहिँ तपाईँहरू चाहिँ केपी ओलीलाई छोडेर चाहिँ नयाँ बाटो बनाउनु लाग्दैन?
हाम्रो प्रयास रहन्छ संसदीय दलको नेताबाट हटाउने। त्यसको लागि अन्तिम समयसम्म 1-2 महिनासम्म हामी प्रयास गर्छौँ। त्यसपछि नेकपा एमालेको अध्यक्षबाट पनि हटाइदिने।
त्यो नगरिकन चाहिँ तपाईँहरू सरकारमा सहभागी हुनुहुन्न
सरकारमा त जान्छौँ नि हामी।
भने।
दुईटा भयो भने लगभग नेकपा एमालेलाई लगभग सग्लो नेकपा एमाले बनाउन सक्छौँ। यदि यो भएन भने, यदि यो सम्भव भएन भने हामी नेपालमा रहेका जति कम्युनिस्ट पार्टीहरू छन् सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने। कम्युनिस्ट पार्टी मात्र होइन, उपेन्द्र यादव जो हाम्रो आइडियोलोजी, हाम्रो विचारधारासँग मिल्छ, उहाँलाई समेत राखेर एउटा एकीकृत टाइपको कम्युनिस्ट एकता हामी बनाउँछौँ, कम्युनिस्ट पार्टी निर्माण गर्छौँ र त्यो कम्युनिस्ट पार्टी चुनावको फेस गर्छ र फेरि मुलुकमा सबैभन्दा ठुलो लार्जेस्ट पार्टीको रूपमा स्थापित गर्ने यो काम हामी गर्छौँ।
त्यो हुन्छ। ठिक छ, यो योजना बनाइरहँदाखेरि अहिले तपाईँहरूको जुन गठबन्धन, सत्ता गठबन्धन छ, कङ्ग्रेस, उपेन्द्र यादवजी, यहाँहरूको लगायतका साथीहरू एक ठाउँमा आउनु भएको छ, यो चाहिँ मान्छेले कसरी अर्थाइराखेका छन् भन्दाखेरि एमसिसी जुन केपी ओलीको पालामा पारित हुन सकेन, तसर्थ यो गठबन्धन मार्फत, यो सरकार मार्फत चाहिँ एमसिसी ल्याउनको लागि विदेशी शक्तिहरूको तपाईँहरू चाहिँ गोटी बन्नुभयो भन्ने किसिमको पनि बुझाइ विश्लेषण त्यस्तो पनि आइराखेको छ।
त्यो म मान्दैन। एमसिसी त केपी ओलीले नै पास गराउन खोजेको थियो नि, सभामुखले टेबल नगरेपछि नै यो ब्याक भएको थाहा छ नि त।
त्यही त हो।
त्यसैले के हुनसक्छ भने एमसिसीको विषयमा सबै टप लेभलका नेताहरू एक ठाउँमा छन् मलाई लाग्छ है। केपी ओली, प्रचण्ड, देउपा, अब शेरबहादुर अथवा काङ्ग्रेसले नै एग्रिमेन्ट गरेको होइन, प्रचण्ड कमरेडहरू पनि पुरै सपोर्ट छ भनेपछि यो एमसिसी पास हुन्छ। तर मेरो बुझाइ के छ भने एमसिसी अनुदान हो, लिनुपर्छ, तर त्यो भित्रका शर्तहरू छ, यसलाई करेक्सन गर्नुपर्छ।
शर्तहरू
तर मेरो फाइनली डिसिजन के हो भने जनताले मन पराएको छैनन्।
हो,
यो मैले मेरो कुरो मेरो तर्फबाट भन्दा यो ठिक छ, पास गर्नुपर्छ मैले भन्छु, मेरो आफ्नो कुरा त्यो हो, म कन्भिन्स छु, तर जनता कन्भिन्स छैन।
किन तपाईँले बुझ्नुभयो होला। तपाईँ कन्भिन्स हुनुहुन्छ, जनता चाहिँ कन्भिन्स छैनन्। हो, अब कसरी गराउने?
जनता कन्भिन्स नभएको बेला जनताको चित्त दुख्ने गरी, जनतालाई मन नपर्ने गरी किन पास गर्नु पर्यो? त्यसैले यसको टेबल, यसलाई टेबल गर्नुहुन्न, यसलाई पास गर्नुहुन्न भन्ने कुरो छ। जब हामी जनतालाई बुझाउँछौँ, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 6 महिना लाग्ला, जनतालाई बुझाउँछौँ, त्यस बेला पास गर्ने। जनतालाई दुःख अप्ठ्यारो हुने गरी, चित्त दुख्ने गरी पास गर्नुहुन्न। तर सबै राजनीतिक दलका टप लेभलहरू केपी ओली, प्रचण्ड र देउपा यसलाई पास गर्ने पक्षमा हुनुहुन्छ।
सबै नै छन्। त्यस अर्थले अब यो सरकार आयो भने झन् सहज हुन्छ भन्ने बुझाइले पनि यसरी विश्लेषण गरिएको होला।
नै त्यो अरूको यो विश्लेषण त गर्छन् नि। अब केपी ओलीले पनि भोट दिइहाल्ने विपक्षीवाला होइन, प्रमुख प्रतिपक्षी, अनि सत्ता पक्षका दुई महत्त्वपूर्ण हस्तीहरू पनि भोट प्रस्ताव ल्याउने तयार भएपछि त पास त हुन्छ नि त।
ठिक छ, तपाईँहरूले यत्तिको अझ बढी विशेष रूपमा व्यक्तिगत रूपमा तपाईँ त साह्रै आलोचकको रूपमा नै गनिनुहुन्छ त्यो समूहको लागि। मेटमणि चौधरी भनेपछि उनीहरूलाई टाउको पनि दुख्छ त्यो समूहलाई। तपाईँले यतिका कुराहरू भनिरहँदाखेरि दुई शीर्ष नेता माधव कुमार नेपाल र केपी शर्मा ओली बिचको व्यक्तिगत इगो मात्रै हो एमालेको समस्या, अरू केही पनि होइन। यो दुईजनाको इगो कुल डाउन हुने बित्तिकै नेकपा एमालेमा समस्यै छैन, वैचारिक समस्या पनि छैन, सैद्धान्तिक समस्या पनि छैन, यो केही पनि होइन भन्ने पनि छ त। यो कुरा यही कुर्सीमा बसेर यहाँका सचिव भीम आचार्यजीले पनि भन्नुभएको छ।
मैले त्यो मान्दैन। केपी ओली र माधव नेपालको मात्रै त्यो होइन, सरोकार होइन। प्रतिनिधि सभा भङ्ग गर्ने कुरा माधव नेपाल र केपी ओलीको टकरावको कारणले हो, त्यो त होइन। अध्यादेश मार्फत देश चलाउन खोज्ने कुरा के माधव नेपालको कारणले मात्रै अध्यादेश मार्फत देश चलाउन केपी ओलीले खोजेका हुन्? त्यसैले त्यो होइन। मान्छेको बुझाइ एकदम सर्फेसली अथवा सतही बुझाइ त्यो हुनसक्छ। माधव नेपाल र केपी ओलीको कुण्ठाका कुरा गर्न सक्लान्, तर पटक पटक प्रतिनिधि सभा भङ्ग हुन्छ, कानुन मान्दैनन्, बैठक बसाल्दैनन्, बैठकले गरेको निर्णय मान्दैनन्, के त्यो कुरा माधव नेपाललाई ठिकठाक गर्नको लागि मात्रै भएको हो? यो त जनतासँग जोडिएका कुरा हो, राष्ट्रियतासँग जोडिएको कुरा हो। राष्ट्रियतासँग जोडिएको कुरो, संविधानसँग जोडिएका कुरा, कानुनसँग जोडिएका कुरा माधव र नेपाल र केपी ओलीसँग मात्रै हामीले सीमित राख्न मिल्दैन,
त्यसरी म विश्लेषण गर्न मिल्दैन।
विश्लेषण गर्न मिल्दैन। यो बुझाइ अत्यन्त गलत बुझाइ हो, सर्फेसली सतही बुझाइ हो।
अनि अब भोलि हेरौँ होला है त तपाईँहरू कसरी चाहिँ सूर्य चिन्ह लिएर भोट माग्न आउनु हुँदो रहेछ। तपाईँहरूलाई हामीले 5 वर्षको लागि पठाएको, 3 वर्ष नहुँदै यो गर्नुभयो भनेर कार्यकर्ता लेभलमा जुन नेताहरूले गरेका भाषणहरू चाहिँ सामाजिक सञ्जालमा राखिन्छ, त्यो मुनितिर कमेन्ट पढ्दै जाने हो भने ती कमेन्टहरू यति चाहिँ नकारात्मक टिप्पणी गरिया छन्, त्यस्ता किसिमको चाहिँ एउटा मानसिकता बढिराखेको छ। अब त्यो किसिमको लेभलको त्यो बुझाइलाई यहाँहरूले कसरी एड्रेस गर्नुहुन्छ?
त्यसैले नयाँ पार्टी बनाउनुपर्छ कि केपी ओली बाहेकको नेकपा एमाले बनाउनुपर्छ। केपी ओलीको फेस देखाएर चुनावमा जानुभयो भने दिने मान्छेले पनि भोट हाल्दैनन्। किन
तर उहाँ चाहिँ मेरो फोटो नभइदिएको थियो भने यति विशाल पार्टी नै हुँदैन थियो भन्नुहुन्छ।
तपाईँलाई म भनौँ, केपी ओली कसरी चुनाव जिते? तिनले ल्याएको 55,000 भोट जति हो। 55,000 भोटमध्ये यिनी चुनाव हार्छु भन्ने लागेको थियो।
राप्रपासँग उहाँले त झापाको
राप्रपासँग मात्रै होइन, गाईसँग मात्रै होइन, गाई चिन्ह के हो त्यो त दुनियाँलाई थाहा छ। यिनले प्युठानमा जनमोर्चालाई भोट हाल्न लगाए, धनुषामा त्रिशूलमा भोट हाल्न लगाए, नवलपरासीमा स्वतन्त्रलाई भोट हाल्न लगाए हो। र त्यो सबै ठाउँको सापत्ति फिर्ता, देशभरिको सापत्ति फिर्ता आफ्नो निर्वाचन क्षेत्र झापाको 5 नम्बर निर्वाचन क्षेत्रमा सापत्ति फिर्ता गरेका छन्।
झापा
सावा बियाज अरू के के भन्छ, हर्जाना होइन केपी ओलीले चुनाव जितेका छन्। यदि उनी पपुलर, उनकै कारणले नेकपा एमाले जित्ने पोजिसन भएको भए यिनी सबै कामहरू किन गर्ने थिए?
भनेपछि उनलाई
त्यसैले केपी ओलीमा यी चुनाव हार्छु भन्ने लागेर सारा ठाउँ ठाउँमा भोट हाल्न लगाए र त्यो जनमोर्चा, त्यहाँका जनमोर्चाले आफ्नो पक्षमा भोट हाल्न लगाए। गाइलको 10-12 हजार भोट छ त्यो निर्वाचन क्षेत्रमा।
हो, त्यो है, त्यो त एउटा गाविसै जितेको छ नि त्यहाँ।
हो हो हो। अनि केपी ओली पपुलर मान्छे हो भनेर ठान्नुहुन्छ, पुरै हावा मान्छेले एकदम व्यक्तित्व।
यो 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 बुझाइ त तपाईँहरूको बिगिनिङ सुरुदेखि नै रहेछ। अनि त्यस्तो मान्छेलाई संसद दलको नेता चाहिँ किन बनाउनु भयो तपाईँहरूले?
तपाईँलाई म बताउँ कुरा, यदि म उपस्थित भएको भए म आफू उम्मेदवार हुन्थेँ। घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेताहरू उपस्थित भएको भए उम्मेदवार हुन्थे। त्यसबेला के गरियो भने संसदीय दलको नेता बनाउँदाखेरि आजको दिन नेता चुन्दै गरेर हामीलाई 12 बजे खबर गरियो। 1 बजे चुन्नुपर्ने खबर कति बजे आउँछ? 12 बजे।
12 बजे।
12 बजे दाङबाट 12 बजे काठमाडौँ आइन्छ। एक त 4 घन्टा लगाएर मैले नेपालगञ्ज जानुपर्छ प्लेन चढ्न, 4 घन्टा लगाएर भैरव आउनुपर्छ। एउटा डोल्पा जुम्लाको मान्छे या तेह्रथुमको मान्छे आउन सक्छ? 8-9 जना नेताहरू बसेर मात्रै केपी ओलीलाई संसदीय दलको नेता बनाएका हुन्।
भनेपछि त्यो उहाँले प्रिप्लानमा हुँदिनँ भन्ने बुझेर नै त्यसरी हतार हतार बन्नुभयो।
प्री प्लान थियो एकदम। हो, 4-5 जना, हामी त जितेको त 81 जना हो नि त, होइन? 80 जना, 80 जना जितेको बेला समानुपातिक सिलेक्ट भएको थिएन। यद्यपि समानुपातिकलाई समेत उपस्थित गरेर संसदीय दलको नेता चुन्नुपर्ने बेला 80 जनालाई पनि जानकारीमा 1 घन्टा 2 घन्टा अगाडि मात्रै जानकारी गराएर संसदीय दलको नेता चुनेछन्। यो त पुरा प्री प्लानको छ। त्यस कारणले हामीले त उनलाई संसदीय दलको नेता बनाएकै छैन नि।
ठिक छ, लु अब यहाँहरूले यहाँहरूको भाषामा ओली प्रवृत्ति पतन भयो, सकियो, ल ठिक छ। अब यस पछाडि यहाँहरूले जसरी यो ओली सरकारले चाहिँ नकारात्मक काम गर्यो, यसले चाहिँ एकदमै जनतामा निराशा नै मात्रै पैदा गर्यो भनेर यहाँहरूले भनिराख्नुपर्छ। अब यहाँहरू आइसके पछाडि यो गठबन्धन कसरी अगाडि बढ्छ अनि यहाँहरूले चाहिँ आशाका किरणहरू कसरी जगाउनुहुन्छ? एकदमै छोटोमा हामी अन्तिममा छौँ।
म धेरै कुरा अब हाम्रो सबै प्लानहरू त अब कसरी भन्ने होइन, सम्भव पनि छैन।
मतलब यहाँहरूको वान लाइन
तर के हो भने हामीले अहिले जुन राष्ट्रिय सरकारको कल्पना गरिरहेका छौँ, यसको एउटा मात्रै उद्देश्य के हो भने मुलुकलाई ट्र्याक इन गरौँ, ट्र्याक आउट भइसकेको मुलुकलाई ट्र्याक इन गरौँ, संविधान कानुनलाई धुजा धुजा बनाइसकेको मुलुकलाई संविधानवादमा चलाउँ भन्ने हो।
उद्देश्य।
अहिले हामीसँग धेरै ठुलो प्लान छैन, धेरै ठुलो सपना जनतालाई देखाउनु छैन,
समय पनि त छैन, अब 1.5 वर्ष समय छ।
मात्रै मुलुकलाई संविधानवादको आधारमा अगाडि बढाउँ र संविधान जोगाउँ, राष्ट्र जोगाउँ।
निष्पक्ष चुनाव
संविधान र राष्ट्र जोगियो भने 5 वर्षपछि मेहनत गर्यो भने फेरि आफ्नो आफ्नो पार्टीलाई ठुलो दल बनाउन सकिन्छ, ठुलो दलको रूपमा स्थापित गर्न सकिन्छ। त्यसैले हाम्रो ठुलो प्लान होइन, मुलुकलाई ट्र्याक इन गर्ने मात्रै हो, संविधानवादमा चलाउने मात्रै हो, सिस्टममा ढाल्ने मात्रै हो।
ट्र्याक भनेपछि यहाँहरू ट्र्याक इन गराउनु भयो भन्ने यहाँहरूको बुझाइयो।
एक
अब यहाँहरू केही समयसम्म चाहिँ एकताको लागि लाग्नुहुन्छ, भएन भने छुट्टै एउटा पार्टी खोलेर पनि अगाडि बढ्नुहुन्छ, होइन त?
पार्टी खोल्ने अनि सबै कम्युनिस्ट पार्टीको बिचमा एकता गर्ने, लार्जेस्ट पार्टी बनाउने।
र एउटा शक्ति बनेर आउने प्रयासमा हुनुहुन्छ।
एकदमै।
हस्, यसका लागि शुभकामना छ। समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, नमस्ते।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति र हिजो मात्रै यो सरकारले पाएको जुन विश्वासको मत छ त्यस पछाडिको राजनीति लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना केन्द्रीय सदस्य अनि सङ्घीय संसदका सांसद मेटमणि चौधरी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।